एकादशी तुलसी तिलको दान, हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान। जय बोलो श्री सच्चिदानन्द स्वरूप भगवानको जय होस्, उमामहेश्वर भगवानको जय होस्, श्री लक्ष्मी नारायण भगवानको जय होस्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। उनै वाणीकी अधिष्ठात्री भगवती माता श्री सरस्वतीका दिव्य श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै प्रथम पूज्य भगवान श्री सिद्धिदाता गणेशजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै भगवान श्री उनै नारायण स्वरूप जो जगतका मालिक भगवानका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै आजको कथा यहाँ सविस्तार साभार गरिन्छ। जय बोलो श्री सच्चिदानन्द घन स्वरूप भगवानको जय होस्, उत्पत्तिका एकादशीको जय होस्। परम श्रद्धालु भक्तजनहरू, अब आजको एकादशीको कथा श्रवण गर्नेछौँ। बडा पुण्यमयी कथा रहेकी छन्। हजुरहरू सबैले एकचित्त भइकन सारा पापहरूलाई खाक गर्न सक्ने क्षमता भएकी यस्ती एकादशीको कथालाई श्रवण गर्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः। सुत उवाच यों प्रीत्या पुरा विप्रा श्रीकृष्णेन परं व्रतं माहात्म्यं विधि संयुक्तः मुपदिष्टं विशेषतः उत्पत्तिं या शृणोत्ययो एकादश्यं द्विजोत्तम भोक्ता भोगाननेकास्तु विष्णुलोकं प्रयाति स। सुत उवाच, अर्थात् सुतजी भन्नुहुन्छ कि हे ब्राह्मण हो, प्राचीन कालमा भगवान श्री कृष्णले आदरपूर्वक विधि सहितको अर्थात् अति उत्तम महात्म्य र व्रत कहनु भएको हो। जो मनुष्यले त्यो महात्म्य व्रत कथालाई श्रवण गर्दछन् तिनीहरू यस श्लोकमा अनेक प्रकारका सुखहरू भोग गरिकन मरेपछि उनै भगवानको विष्णुलोक वैकुण्ठमा पुग्दछन्। अब अर्जुनले भन्नुहुन्छ कि अर्जुनले सोध्नुहुन्छ कि भगवानसँग, हे भगवान, उपवास, नक्त भोजन, साँझमा खानु, एक भुक्त एक पटक खानु को के फल हुन्छ भगवान, त्यो पनि बताइबक्सियोस् सविस्तार रूपमा भनिसकेपछिबाट यसको विधि के हो यो सबै मलाई कृपा गरेर बताउनुहोस् भगवान भनिसकेपछि भगवान श्री कृष्णले उत्तर दिँदै भन्नुहुन्छ कि हे अर्जुन, हेमन्त ऋतुको मार्ग शीर्षको शुक्ल पक्षकी एकादशीमा उपवास गर्नु, दशमीको दिनमा दन्त धावनादि पूर्वक नक्त दिनको अर्थात् नक्त दिनको आठौं भागमा भोजन गर्नु, सूर्यको तेज बन्द भएको दिनको आठौं भागलाई नक्त भनेर जान्नु, रात्रिमा भोजन गर्नु नक्त भोजन होइन। तदनन्तर भोलिपल्ट प्रातःकालमा नियमपूर्वक संकल्प गर्नु। फेरि मध्याह्ने च तथा पार्थ शुचि स्नात समाहित नद्यां तडागे वाप्यं वा उत्तमं मध्यमं त्वधाम। मध्याह्न कालमा शुद्ध रहेर नदी अथवा तलाउ अथवा इनारमा स्नान गर्नु, क्रमपूर्वक त्यसलाई उत्तम मध्याह्न र अधम जान्नु। जहाँ नदी तलाउ छैनन् त्यस स्थानमा इनार स्नान गरे पनि अति नै उत्तम मानिन्छ। हे अश्वकान्ते, हे रथोकान्ते, हे विष्णुकान्ते, हे वसुन्धरे, हे मृतिके, जो मेरो पूर्व जन्मको पाप छ त्यसलाई तिमी नाश पारिदेऊ भनिकन सम्झिनु। त्यो नाश भएपछि उत्तम गतिमा जानेछु। व्रती व्यक्तिले यस्तै भनेर मृतिकाको स्नान गर्नु। फेरि पतित पाखण्डी र अर्थात् चोरहरूसँग नबोलोस्, झुटो बोल्ने, देवता वेद र ब्राह्मणको निन्दा गर्ने, अरू खराब कर्म गर्ने, अगम्य जो गर्न नहुने प्रकारका कर्महरू गर्ने खालका व्यक्तित्वहरू छन्, अर्काको द्रव्य हरण गर्ने, देव द्रव्य हर्नेवाला पनि कुराकानी अर्थात् यस्ता प्रकारका व्यक्तिहरूसँग पनि कुराकानी नगर्नु। यदि केही गरिकन देखेमा पनि श्री सूर्य नारायणको दर्शन गर्नु। त्यसपछि नैवेद्य आदिद्वारा आदरपूर्वक गोविन्द भगवानको पूजा गरेर घरमा रात्रिमा दियो बाल्नु र भक्ति अर्थात् भक्तिमा चिन्तन लगाउनु।
हे अर्जुन, त्यस दिनमा व्रतीले निद्रा र मैथुन त्यागिदिनु, भगवानको कीर्तन र शास्त्र चर्चाले दिन रात बिताउनु, रात्रिमा भक्तिमा चित्त लगाओस्, जागरण गर्नु र भोलिपल्ट ब्राह्मणलाई दक्षिणा दिएर नमस्कार गरिकन क्षमा माग्नु। हे राजन, सदा सर्वदा धर्मात्मा पुरुषले जस्तै शुक्ल पक्षकी एकादशी त्यस्तै कृष्ण पक्षकी एकादशी ठानेर यी दुईमा भेद बुद्धि नगर्नु। जो पुरुष यस्ता प्रकारले व्रत गर्दछन् तिनीहरूको फल सुन। शङ्खोद्वार तीर्थमा स्नान गरिकन गदाधर भगवानको दर्शन गरेको फलभन्दा एकादशी व्रतको यस्तो प्रकारको दिव्य फल छ कि त्यसको अगाडि चन्द्रमाको षोडश कला पनि तुच्छ छ। व्यतिपात योगमा दान गरेको लाखौं गुणा कहिएको छ। संक्रान्तिका दिनमा दान गरेको 4 लाख गुणा फल हुन्छ। कुरुक्षेत्रमा सूर्यचन्द्र ग्रहणमा स्नान गर्नको जो फल बताइएको छ ती सबै एकादशीको उपवास मात्र गर्नाले पनि मनुष्यलाई प्राप्ति हुने गर्दछ। अरू अश्वमेध यज्ञादि फलभन्दा 100 गुणा बढ्ता फल एकादशी उपवास गर्नाले मनुष्यलाई प्राप्ति हुने गर्दछ। जसका घरमा नित्य 60,000 वर्षसम्म 1 लाख तपस्वी भोजन गर्दछन् त्यसको फल एक एकादशीमा उपवास गर्नाले मात्रै पनि प्राप्ति हुने गर्दछ। वेद वेदाङ्गादिमा पारङ्गत भएका ब्राह्मणहरूलाई 1000 गाई दान गरेको जो फल हुन्छ त्यसभन्दा 10 गुणा बढी एक एकादशी उपवास गर्नेहरूलाई प्राप्त हुने गर्दछ। जसका घरमा नित्य 10 ब्राह्मणहरू भोजन गर्दछन् त्यसको फलभन्दा 10 गुणा बढोत्तरी एक ब्रह्मचारी भोजन गराएको फल मिल्दछ। पृथ्वी दानको महिमा 1000 गुणा फल हुन्छ। त्यसभन्दा कन्यादान गरेको 1000 गुणा बढी फल मिल्दछ। त्यसभन्दा पनि विद्या दान गरेको 10 गुणा बढी फल मिल्दछ। त्यसभन्दा पनि भोको मानिसलाई अन्नदान दिएको 10 गुणा बढोत्तरी फल हुन्छ। त्यसै कारणले यस लोकमा अन्नदान समानको केही पनि ठुलो दान छैन। हे अर्जुन, अन्नदानले स्वर्गमा रहेका देवता पितृ सबै तृप्त हुन्छन्। एकादशीमा उपवास गरेको पुण्यको केही संख्या छैन। जय बोलो श्री लक्ष्मी नारायण भगवानको जय होस्। यो एकादशी उपवासको फल देवताहरूलाई पनि दुर्लभ छ। उपवास भन्दा आधा फल नक्त भोजनको र त्यसको आधा फल एकभुक्तको हुन्छ। उपवास नक्त अर्थात् भोजन र एकभुक्त कुनै एक व्रत हरि भगवानको दिनमा एकादशीको व्रत गर्नु, तीर्थ दान नियम यम र यज्ञ आदि कर्महरूसम्म अर्थात् कर्महरू पनि गर्नु। यति मात्र नभइकन यज्ञ त्यहाँसम्म गर्दछन् जबसम्म कि एकादशी प्राप्ति हुने गर्दछन्। जय बोलो एकादशी माताको जय होस्। त्यसकारण संसारदेखि डराउने पुरुषले एकादशीको उपवास गर्नु, शङ्खले जल नपिउनु, मत्स्यवारादीन अर्थात् नमार्नु। हे अर्जुन, यदि तिमी मलाई सोध्छौ भने एकादशी उपवासै रहनु। यो सबै व्रतहरूमा उत्तम व्रत तिमीले अर्थात् तिमीलाई मैले आज बताएँ। फेरि अर्जुन सोध्नुहुन्छ, हे भगवान, 1000 यज्ञ गरे पनि एकादशी उपवास व्रत तुल्य हुँदैनन्। सबै तिथिमा एकादशी उत्तम छन् जो भन्नुभयो त्यो कसरी मलाई बताउनुहोस्। श्री कृष्णले उत्तर दिनुहुन्छ, सबै तिथिहरूमा यी कसरी उत्तम छन् यो पनि मलाई बताउनुहोस् भनेर भनिसकेपछिबाट सत्ययुगमा अर्थात् अत्यन्त अद्भुत डरलाग्दो सबै देवताहरूलाई भय गराउने मुर नाम गरेको दैत्य उत्पन्न भयो। को त? मुर नाम गरेको दैत्य सत्ययुगमा उत्पन्न भयो भन्नुहुन्छ भगवानले। त्यसले देवराज इन्द्र जो देवताका राजालाई पनि पराजित गर्यो। ब्रह्मा, वसु, सूर्य, अग्नि र वायु यी सबैलाई पनि विजय गर्यो। आफू सदैव अजय हुँदो। हामी सबै देवताहरू देवलोकबाट पतित भइकन पृथ्वीलोकमा भ्रमण गरिरहेका छौँ भन्ने इत्यादि सबै वृत्तान्त आज इन्द्रले शिवजीलाई भन्दा भए। यस्ता दशामा परेको हामीलाई उपवास अर्थात् कुनै पनि प्रकारको दिव्य उपाय बताउनुहोस् भन्ने कुरा सुनेर भगवान शङ्कर शिवजीले भन्नुभयो, जहाँ जगतपति विष्णु भगवान हुनुहुन्छ उहीँ जाओ, सबैको कल्याण गर्नुहुनेछ भगवान सदा शिवजीले। जय बोलो शिवशङ्कर भगवानको जय होस्। शरणागतका रक्षक जसका स्वामी रक्षा गर्न अति निपुण हुनुहुन्छ, इन्द्रले शिवजीको यस्तो वचन सुनेर हे अर्जुन, सबै देवतालाई साथ लिइकन जहाँ जगतका स्वामी भगवान साम्ब सदाशिवजीले आज तिमीहरू यहाँ आइहाल्यौ, अब उनै जगतका मालिक जगतका स्वामी जो जगन्नाथ भगवान श्रीहरि हुनुहुन्छ त्यहाँ जाओ, उहाँले पक्कै पनि कल्याण गर्नुहुनेछ भनिकन बडा दिव्य उपाय बताइसकेपछिबाट स्वामी जनार्दन भगवान सुत्नु भएको जहाँ क्षीर सागर थियो त्यहीँ गइसकेपछिबाट उहीँ जहाँ गएर जलका बीचमा भगवान सुत्नु भएको जगतपति भगवानलाई विष्णुलाई देखेर अञ्जली जोडिकन प्रणाम गर्दै स्तुति गर्दा भए। ओम नमो देवदेवाय देव देवै सुवन्दित दैत्यारे पुण्डरीकाक्ष त्राहि मां मधुसूदनम। दैत्याभीताइ मे देवा मया सह समागता शरणं त्वं जगन्नाथ त्वं कर्ता त्वं च कारक त्वं माता सर्वलोकानां त्वमेव जगत पिता त्वं स्थितिस्त्वं तथोत्पत्तिस्त्वं च संहारकारक सहायस्त्वं च देवानां त्वं च शान्तिकर प्रभो त्वं धरा च त्वमाकाश सर्वविश्वोपकारक भवस्त्वं च स्वयं ब्रह्मा त्रैलोक्ये प्रतिपालकः। त्वं रविस्त्वं शशाङ्कस्त्वं त्वं च देवो हुतासन हव्यं होमो हुतस्त्वं च मन्त्रतन्त्र द्विजौ जप यज्ञस्त्वं यजमानस्सो फलभोक्ता त्वमीश्वर न त्वया रहितं किञ्चित् त्रैलोक्ये सचराचर। भगवान देवदेवेश शरणागतवत्सल त्राई त्राई महायोगिन भीतानां शरणं भव दानवै निर्जिता देवा स्वर्गभ्रष्टकृता विभो। भनाइको मतलब देवताहरूले नमस्कार गरिएका हे दैत्य शत्रु, हे पुण्डरीकाक्ष भगवान, तपाईलाई मेरो दिव्य नमस्कार छ। भगवान हाम्रो रक्षा गर्नुहोस्। हामी सबैको दैत्यद्वारा भयभीत भएका सबै देवताहरू मसँग आएका छन्। हे जगन्नाथ भगवान, हाम्रो शरण तपाईँ नै हुनुहुन्छ। तपाईँ नै कर्ता, तपाईँ नै कारण, तपाईँ नै सबै लोकको माता पिता हुनुहुन्छ। तपाई नै उत्पत्ति स्थिति संहारकर्ता हुनुहुन्छ। हे प्रभु, तपाई नै देवताहरूको सहायक शान्तिकर्ता हुनुहुन्छ। तपाई नै पृथ्वी आकाश सबै लोकको परोपकारी हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वर सूर्य चन्द्र अग्नि हव्य आहुति मन्त्र ऋत्विज जप यज्ञ फलभोक्ता यजमान ईश्वर सबै तपाई नै हुनुहुन्छ। चराचर तिनै लोकमा तपाई नरहनु भएको ठाउँ कहीँ पनि छैन। भगवान, जहाँ हेरु तपाई नै देख्दछु भनिसकिकन यस्तो प्रकारको दिव्य स्तुति गरिसकेपछिबाट हे योगेश्वर, दैत्यदेखि हारिएका स्वर्गदेखि भ्रष्ट भएका देवताहरूलाई आफ्नो शरणमा लिनुहोस्, अरू रक्षा गर्नुहोस् भगवान। हे हरे, हे हरि जगन्नाथ, देवताहरू पदच्युत भएर पृथ्वीमा भ्रमण गरिरहेका छन्। यस्तो वचन सुनेर भगवान श्री विष्णु भगवानले भन्नुभयो, त्यो कुन मायावी दैत्य हो जसले कि देवताहरूलाई पराजित गर्यो? त्यो कहाँ बस्दछ? हे अर्जुन, त्यसको नाम पनि के हो? त्यसको कति बल छ? यो सबै कसको आश्रितमा चलिराखेको छ? हे इन्द्र, तिमी नडराऊ, सबै कुरा भन। इन्द्र भन्दछन् कि हे अनादिदेव, हे भक्तका पालक, हे देवेश, पहिले ब्राह्मण वंशमा उत्पन्न भएको देवताहरूलाई पीडा दिने महाउग्र नाडीजङ्गा नाम गरेको दैत्य हुँदो भयो। त्यसको लोक विख्यात महापराक्रमी मुर नाम गरेको अर्थात् मुर नामको पुत्र उत्पन्न भयो। त्यसको चन्द्रवती नामको विशाल नगरी छ। त्यसमा बस्ने त्यो बलवान दुष्टात्मा स्वर्गलाई जितिकन देवताहरूलाई निकालेर उनको स्थान आफै बसिरहेको छ। यस्तो प्रकारको दिव्य बिन्ती सुनिसकेपछिबाट इन्द्र, अग्नि, यम, वायु, ईश, चन्द्रमा, निरित, वरुण यी सबैका स्थानमा स्वयं बस्दछन्। सूर्य भएर प्रकाश स्वयं दिन्छ, उसले आफै मेघ हुन्छ र देवताले अजेय छ। हे विष्णु, त्यसकारण त्यस दानवलाई मारिदिनुहोस्, देवताको विजय गराइदिनुहोस्। यस्तो प्रकारको दिव्य इन्द्रको वचन सुनेर क्रोधित भएका जनार्दन भगवान भन्न लाग्नुभयो, हे देवेन्द्र महाबली, त्यो तिम्रो शत्रुलाई मार्नेछु। हे देवराज, बलिया बलिया सबै दैत्यहरू मिलेर चन्द्रवतीमा जानु अर्थात् जान अर्थात् जाऊ भन्नुभयो। देवताहरूले पनि भगवान विष्णुलाई अगाडि लगाइकन जाँदा भए। देवताहरूले सहस्र दिव्य अस्त्रहरूले सजी सजाउ भएको असंख्य दानवहरूले सहित भएको गर्जना गरिरहेको दानव राजलाई देखे। त्यस समयमा अत्यन्त बाहुबल भएका दानवहरूले चुटिएका ती देवताहरू रणभूमि छोडेर 10 दिशा भाग्न लागे। त्यसपछि युद्ध भूमिमा आउनुभएका भगवानलाई देखेर अनेकानेक शस्त्र अस्त्रहरू हातमा लिएका अति क्रुद्ध भएका दानवहरू मार्न भनिकन दुगुर्दै दुगुर्दै आइसकेपछिबाट त्यसपछि शङ्ख चक्र गदाधारी उनै भगवान श्रीहरि भगवानले दगुरेर मार्न भनिकन आएका ती दानवहरूलाई देखेर सर्पतुल्य बाणले ती सबैको शरीर भेद गरिकन छेड दिनुभयो। बाणले मारिएका सबै तिनी दानवहरू परमधाम जाँदा भए। त्यही एउटा दानव स्थिर भएर बारम्बार युद्ध गर्न लाग्यो। त्यसका उपरमा जुन जुन अस्त्र शस्त्रहरू प्रहार गर्नुभयो उसको तेजले कुण्ठित भएर खुम्चिएर ती उसको फुल समान हुन गए। जब शस्त्र अस्त्रले जित्न सक्नु भएन तब परिघ नाम गरेको तुल्य बाहुले युद्ध गर्न थाल्नुभयो। त्यससँग दिव्य 10,000 वर्षसम्म बाहु युद्ध गर्नुभयो। आज भगवानले जय बोलो श्री शङ्ख चक्र गदाधारी भगवानको जय होस्। बाहु युद्धले थकित हुनुभएको भगवान बदरिकाश्रममा जानुभयो। त्यहाँ अत्यन्त सुन्दर हैमवती नाम गरेको एउटा गुफा थियो। जगतपति योगेश्वर त्यसमा शयन गर्नका निमित्त प्रवेश गर्नुभयो। हे अर्जुन, त्यो 12 कोषको गुफामा एउटै ढोका थियो। त्यसको डरले डराएर सुतेका थिए। हे अर्थात् पाण्डुनन्दन, त्यहीमा महायुद्धले थाकेका थिए। भगवान त्यस दानवले पछि पछि आएर त्यही गुफामा प्रवेश गर्नुभयो। त्यस बेला सुतेका मलाई देखेर दानवहरूले मनमा विचार गर्न लाग्यो, म दैत्य मार्ने यी हरिलाई मार्नेछु आज। दुर्मति त्यस दैत्यको त्यस्तै प्रकारको विचार उत्पन्न हुँदो भयो। त्यसै बेलामा मेरो अङ्गबाट एउटा प्रभावशाली कन्या उत्पन्न भइन् भन्नुहुन्छ भगवानले। है हे पाण्डुपुत्र, दिव्य शस्त्रले युक्त भएकी युद्ध गर्न उभिएकी ती देवीलाई त्यस मूर दैत्यले देख्यो। त्यस समयमा देवीले आ युद्ध गर मसँग आइजो भनिसकेपछिबाट अनि उसले पनि युद्ध गर्ने इच्छा गर्यो। तिनले त्यसका साथमा निरन्तर युद्ध गरिन्। त्यस्ती प्रभावती देवीलाई देखेर त्यो दैत्यलाई अचम्म लाग्यो। वज्रपात गर्ने महाभयङ्कारी तिनी भयङ्कर तिनीहरूलाई कसले उत्पत्ति गर्यो? यस्तो भनेर फेरि त्यस दैत्यले ती कन्याका साथमा युद्ध गर्न थाल्यो। त्यसपछि ती महादेवीले अति शीघ्र त्यस महाबली दानवलाई सम्पूर्ण अस्त्र शस्त्रहरू त्यो दानवका टुक्रा टुक्रा पारिकन रथबाट खसालिदिन्। जब त्यो हातमा अस्त्र लिएर मार्नका निमित्त दुगुरेर आयो तब देवीले पनि लात्तीले हानिकन पृथ्वीमा पछारिदिन्। जय बोलो महामाया स्वरूपिणी भगवती माताको जय होस्। फेरि देवीलाई मार्न अभिलाषाले झम्टिएर आयो। देवीले पनि मार्न आएको त्यस्तो प्रकारको दिव्य दानवको शिर काटेर तत्क्षणमा त्यस महाअसुरलाई भूमिमा खसाल्दी भइन्। शिर रहित त्यो दानव पनि यमपुरीमा गयो। शेष भयभीत भएका दानवहरू भागिकन पाताल जाँदा भए। तदनन्तर भगवान उठेर अगाडि मारिएका दैत्य र निहुरेर हात जोडिरहेकी देवीलाई देखेर आश्रय अचम्म मान्दै प्रफुल्लित मुख हुनुभयो। जगतका पति भगवानले भन्नुभयो कि दुष्ट चित्त भएका दानवलाई अर्थात् सङ्ग्राममा कसले मार्यो, जसले कि देवता गन्धर्व इन्द्र वायु नाग र लोकपालहरूलाई सजिलै जितेको थियो, जसले मलाई पनि जित्यो र त्यसको भयले यस गुफामा सुतेको थिएँ, कसको दयाले रक्षा गरिए? कन्या भन्दछन्, हे प्रभु, हजुरको अंशबाट नै उत्पन्न भएको मैले यस दैत्यलाई मारेकी हुँ। हे भगवान, जुन समय निद्रामा रहेका हजुर प्रभु परमात्मा जो जगतका मालिक होइबक्सिन्छ, यस्तालाई देखेर मार्ने अर्थात् मन गर्यो यो दुष्ट पापात्माले। त्यसै कारणले गर्दाखेरि त्यस त्रैलोक्य कण्टकको यस्तो विचार बुझेर दुष्टात्मा भएको यसलाई मैले आज मारिदिएँ। देवताहरूलाई पनि भयरहित गराइदिएँ। सम्पूर्ण शत्रु नाश गर्ने म हजुरकै अंशबाट उत्पन्न भएकी महाशक्ति हुँ। जय बोलो महाशक्ति भगवतीको जय होस्। तिनै लोकको रक्षा गर्नका निमित्त लोकलाई भय गराउने त्यसलाई मारिदिए। मरेको दानवहरूलाई देखेर हे प्रभु किन अचम्म हुनुभयो भन्नुहोस्। श्री भगवान भन्नुहुन्छ, हे निष्पापे, यस दानवलाई तिमीले मारेमा म अत्यन्त सन्तुष्ट छु। देवताहरूलाई पनि आनन्दित भयो र अर्थात् हृष्टपुष्ट आनन्दका साथमा बस्दा भए।
तिनै लोकमा देवताहरूलाई तिमीले आनन्द, तिनै लोकका जति पनि देवी देवताहरू छन् सबैलाई आनन्द दिलायो हो। अत हे अनगे, म तिमीलाई प्रसन्न छु, तिमीबाट प्रसन्न छु। हे सुव्रते, वर माग, देवताहरूलाई दुर्लभ भएको वर तिमीलाई दिनेछु, यसमा सन्देह नगर। कन्या भन्दछिन्, हे देव, मदेखि सन्तुष्ट हुनुहुन्छ र वर दिनुहुन्छ भने उपवास गर्ने पुरुषहरूलाई महापापदेखि उद्धार गर्न सक्ने अर्थात् गर्न म सकु भनिसकेपछिबाट उपवासको जो पुण्य हुन्छ उसको आधा नक्त भोजन गर्नेलाई होस्, जो एक भुक्त रहन्छ त्यसलाई नक्त भोजनको आधा पुण्य प्राप्त होस्, अर्थात् इन्द्रिय पराजय गरिकन मेरो दिनमा जो भक्तिपूर्वक व्रत गर्दछन्, जितेन्द्रिय उपवास गर्ने मानिस यस लोकमा अनेक प्रकारका सुखहरू भोग गरिकन पछि वैकुण्ठ लोकमा सैकडौँ वर्षसम्म निवास गर्न पाउन्। हे भगवान, जो पुरुष मेरो दिन उपवास, नक्त भोजन र एकभुक्त रहला, हजुरको प्रसादद्वारा त्यसलाई यो वर प्राप्त होस्। हे जनार्दन, अरू त्यसलाई धन, धर्म एवं मुक्ति दिनुहोस्। श्री भगवान भन्नुहुन्छ, हे कल्याणी, जे तिमी भन्दछौ त्यो सबै हुनेछ। जुन जुन मेरा र तिम्रा भक्त छन् तिनीहरूलाई तिनै लोकमा प्रसिद्ध भइकन मेरो समीप प्राप्त हुनेछ। मेरो शक्ति तिमी एकादशीका दिनमा उत्पन्न भयौ, त्यसकारण तिम्रो नाम एकादशी नै हुने भयो। जय बोलो एकादशी माताको जय होस्। म तिम्रो भक्तजनहरूको सम्पूर्ण पापहरू भस्म गरेर तिनीहरूलाई कहिल्यै नाश नहुने पद मुक्ति दिनेछु। तृतीया, अष्टमी, नवमी, चतुर्दशी र एकादशी जस्ता यी तिथिहरूमा विशेष रूपले मेरो प्रिय छन्। सम्पूर्ण तीर्थ, सम्पूर्ण दान र सम्पूर्ण व्रतहरूभन्दा एकादशी व्रतको अधिक फल हुनेछ। म तिमीलाई साँचो भन्दछु। यस्तो वर दिएर त्यहाँ अन्तर्धान हुनुभयो भगवान। त्यही देखिकन एकादशी तिथि हृष्टपुष्ट हुने भइन्। बरु जो मानिसहरू यी एकादशीको व्रत गर्दछन् तिनीहरूको शत्रु नाश गरिदिउँ अर्थात् दिउँला र उत्तम गति दिउँला। अरू जो मानिसहरू एकादशीको अर्थात् उत्तम व्रत गर्नेछन् तिनीहरूको सबै विघ्न नाश पारिदिनेछु। हे कुन्ती पुत्र, यस्ता प्रकारको एकादशीको उत्पत्ति बताए। यी एकादशी शुक्ल पक्षकी हुन् अथवा कृष्ण पक्षकी, यिनमा कुनै पनि प्रकारको भेद नगर्नु। दुवै पक्षका एकादशीहरूको व्रत गर्नु। व्रत गर्नका निमित्त द्वादशी युक्त एकादशी लिनु र सबै व्रतहरूले अर्को अर्थात् अर्को नमान्नु। दुवै पक्षमा एकै तिथि हुन्छ। जो मानिसहरू एकादशीका दिनमा उपवास गर्दछन्, जहाँ गरुडध्वज भगवान बस्नुहुन्छ, तिनीहरू त्यस प्रकारको दिव्य उत्तम स्थानलाई प्राप्ति गर्दछन्। पृथ्वी लोकमा तिनै मानिसहरू धन्य छन् जो कि विष्णु भगवानको श्रद्धा र भक्तिमा चित्त लगाउँदछन्। अरू जो सदा एकादशीको महात्म्य पढ्दछन्, जो मानिसहरू एकादशीको उपवास गरिकन दोस्रो दिनमा पारायण गरिकन भोजन गर्ने गर्दछन्, अश्वमेध यज्ञको फल पनि उनीहरूले प्राप्त गर्दछन्। यसमा कुनै पनि प्रकारको सन्देह छैन। हे पुण्डरीकाक्ष, हे अच्युत, म हजुरकै शरणमा छु, मेरो रक्षा गर्नुहोस् भगवान। यति भनेर पुष्पाञ्जली चढाइकन उपवास फल चाहना गर्नाले अष्टोत्तर प्रकारका अष्टोत्तर मन्त्रले 3 पटक मन्त्रले अर्थात् 3 पटक मन्त्रेर पात्रद्वारा जलपान गर्नु, दिउँसो सुत्नु, अर्काले दिएको अन्नलाई भोजन गर्नु अर्थात् गरेपछि अर्को पटक भोजन गर्नु, स्त्री प्रसङ्ग गर्नु, मधुपान गर्नु, तेल खानु, कपाल खौरनु र काँसको भाँडामा भोजन गर्नु, जोसँग कुरा गर्न योग्य छैन त्यस्ता प्रकारका व्यक्तिहरूसँग कुरा गर्नु, तुलसी पत्र वा अमलाले पारायण गरेमा शरीर शुद्ध हुन्छ। यस्ता प्रकारका नियमहरूलाई पनि खास त्याग गर्नुपर्ने हो। तर यदि भुलचुकमा यस्ता प्रकारका कर्महरू गरिएका खण्डमा पनि अमलाको र तुलसी, विशेष गरिकन तुलसी पत्र र अमलाले पारायण गरेमा, स्नान गरिकन शुद्ध पवित्र रहिकन कर्महरू गरेमा यी यस्ता प्रकारका पापहरूबाट पनि मुक्ति प्राप्ति हुँदछ। हे राजेन्द्र, द्वादशीका दिनमा सूर्योदयदेखि मध्याह्नसम्म स्नान, सन्ध्या, पूजा, तर्पण, दान र हवन सबै गर्नु। अत्यन्त कष्ट गरिकन आएमा पारायण कसरी गर्नु भने जलपात्रले पारायण गर्नु, त्यसपछि खाएमा पनि केही दोष छैन। जो मानिसहरू दिनरात विष्णु भगवानको मुखारविन्दबाट पुण्यमयी विष्णुको कथा सुन्दछन्, करोडौं कल्पसम्म विष्णु लोकमा निवास गर्दछन्। जो मानिसहरू एकादशीको महात्म्यको एक पद मात्र भक्तिपूर्वक सुन्दछन्, त्यसको ब्रह्महत्यादि सम्पूर्ण पापहरू नष्ट हुन्छ। यसमा केही प्रकारको पनि संशय छैन। वैष्णव धर्ममा एकादशी व्रत समान कुनै अर्को व्रत छैन। इति श्री भविष्योत्पुराणे श्री कृष्ण अर्जुन संवादे मार्गशीर्ष उत्पत्तिका एकादशी महात्म्यं सम्पूर्णं। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं। जय बोलो श्री वासुदेव भगवान को जय होस्। ओम नमो भगवते वासु।